तपाईहरुले मेरो यो भनाइलाई हल्का रूपले नलिनु होला। सत्ता पक्षमा जुन आतंक देखा पर्यो, सरकार आजै ढल्छ भोलि ढल्छ, हामीले भनेका छैनौँ। उहाँहरूले भन्नुभएको छ, खबरदार तपाईहरू सरकार ढल्छ भन्ने डरले अझ बढी बेथितितिर नजानु होला। माओवादीले अहिले नै सडकबाट सरकार फेर्न हतारो गरेको भन्ने बुझ्नु भएको छ भने तपाईहरू भ्रममा हुनुहुन्छ, त्यो भ्रम फाल्नुहोस्। राणा शासनको अन्त्यपछि सुशासनको पक्षमा कुनै क्रान्तिकारी कदम चाल्यो भने त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले चाल्यो। यो कसैले इतिहासमा मेटाएर मेटिने छैन। यदि सरकारले यो खबरदारी सभाको सन्देशलाई गम्भीरतापूर्वक लिएन भने भोलिको दिन कस्तो हुनेछ भन्ने कुराको संकेत यही सभाले गरेको छ। म सरकारलाई गम्भीर रूपले लिन चुनौती दिन चाहन्छु।